नमस्कार, म जीवनहरि शर्मा यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। गत एपिसोडमा मैले मन्दाक्रान्ता छन्दको बारेमा छोटो परिचय लिएर आएको थिएँ। आज म इन्द्रवज्रा छन्दको बारेमा छोटो परिचय लिएर आएको छु। इन्द्रवज्रा छन्द वार्णिक छन्द अन्तर्गत पर्दछ। यो छन्दमा 11 अक्षरहरू हुन्छन्। यस छन्दमा विश्रामको बारेमा कतै उल्लेख नगरिए तापनि पाँचौं अक्षर र अन्तिम अक्षरमा विश्राम हुन्छ। यस छन्दका गणहरूमा त त ज गु गु हुन्छ र यसका लक्षणमा स्यादिन्द्र वज्रा यदि तौ जगौ गह, अर्थात् हो इन्द्र वज्रा ततजौ गगौ औ विश्राम पाँचौं अनि अन्त्यमा छौ, मिठो छ ज्यादै रसले भरेको, कहिले कहीँ अलमलमा परेको। 11 अक्षरको एक पाउ हुने, 4 पाउको एक श्लोक हुने र जम्मा 44 अक्षर हुने छन्द हो यो। यस छन्दमा धेरै धेरै कविताहरू लेखिएको पाइन्छ, जस्तो महाकवि कालिदासको अमर नाट्यकृति अभिज्ञान शाकुन्तलमा पनि यो छन्द प्रशस्त प्रयोग गरेको पाइन्छ। त्यस्तै नेपाली भाषाको प्राचीनकालीन कविहरूमा आदिकवि भानुभक्त आचार्यको प्रश्नोत्तरमाला पनि यही छन्दमा रचना गरिएको पाइन्छ। माध्यमिककालीन कविहरूमा कवि कृष्णप्रसाद रेग्मी र रुद्रप्रसाद शर्माले पनि यो छन्द प्रयोग गरेको पाइन्छ भने माध्यमिककालीन कवि नै शिखरनाथ सुवेदीको द्युत मुद्राष्टक भन्ने कविता पनि यही छन्दमा रचना गरेको पाइन्छ। र आधुनिककालीन कविहरूमा धेरै कविहरूले यो छन्द प्रयोग गरेको पाइन्छ। त्यसमा राष्ट्रकवि माधव प्रसाद घिमिरेको राष्ट्र निर्माता खण्डकाव्य र धरतीमाता खण्डकाव्य पनि यसै छन्दमा रचना गरिएको छ भने मोती छन्दकला भाग 2 का केही कविताहरू पनि यही इन्द्रवज्रा छन्दमा रचना गरेको पाइन्छ। र मैले यहाँनेरि राष्ट्रकवि माधव प्रसाद घिमिरेको राष्ट्र निर्माता खण्डकाव्यबाट एउटा उदाहरण प्रस्तुत गर्ने जमर्को गरेको छु। खेलेर ऐरा मृग एक मारी, बाणी कलेजो जति छन् सिकारी, बिलो लिए झैँ शरमा उनेर, यो राज्य बाँड्ने चिज हैन हेर। हस् त, यो सैद्धान्तिक कक्षाबाट म बिदा लिँदै यहाँहरूलाई फेरि प्रयोगात्मक कक्षातिर प्रवेश गराउन चाहन्छु। यहाँहरू सबैलाई पुनः यो इन्द्रवज्रा छन्दको कक्षामा स्वागत गर्न चाहन्छु। यहाँनिर आज हामी इन्द्रवज्रा छन्दको बारेमा छोटो जानकारी लिएर आएका छौँ र यहाँनिर मैले फेरि सूत्र लेखेको छु, यमाता राजभा नसलगा। यसको मुनिपट्टि सङ्केतहरू पनि मैले देखाएको छु र यो इन्द्रवज्रा छन्दको गणहरूमा त त ज गु गु हुन्छन् र यो गणहरूमा कसरी सङ्केत प्रयोग गर्ने भन्ने हाम्रो विषय छ। र यहाँनिर तगण छ। यो तगणलाई हामीले सूत्रमा हेर्दा सुरुबाट हामी तगणको सङ्केतहरू प्रयोग गर्छौँ। तगणमा ता रा ज छ। ता दीर्घ, रा दीर्घ र ज चाहिँ ह्रस्व। यसरी हामी दीर्घ दीर्घ ह्रस्व तगण प्रयोग गर्छौँ। यो फेरि यहाँ जस्ताको तस्तै राख्दा भइहाल्यो। अब जगणमा जाउँ। ज भा न, ज भनेको ह्रस्व, भा भनेको दीर्घ, न भनेको ह्रस्व। जगण पनि हामीहरूले यसरी प्रयोग गर्यौँ सङ्केतमा। अब गुरु भनेको त हामीहरूले यसको चिन्ह दिइहाल्छौँ, यो गुरु गुरु हो। यसरी गणमा, इन्द्रवज्रा छन्दको गणमा हामीहरूले सङ्केतहरूलाई प्रयोग गर्यौँ। र यस्तै गरी अब मैले एउटा यहाँ सानो उदाहरण ल्याएको छु, खेलेर ऐरा मृग एक मारी भन्ने। त्यही उदाहरण चाहिँ मैले अघि सैद्धान्तिक कक्षामा पनि प्रयोग गरेको थिएँ र राष्ट्रकवि माधव प्रसाद घिमिरेको राष्ट्र निर्माता खण्डकाव्यबाट मैले लिएको हुँ र यसलाई पनि कसरी सङ्केत प्रयोग गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गरौँ। खे दीर्घ अक्षर हो, यसलाई यसको चिन्ह दिउँ। ले पनि दीर्घ अक्षर हो, यसलाई पनि यसको चिन्ह दिउँ। र साउ अक्षर ह्रस्व अक्षर हो, यस्तो चिन्ह दिउँ। र यहाँ तल गएर हामी तगण प्रयोग गरौँ। अब यस्तै ऐ यो दीर्घ अक्षर हो, यस्तै रा, रा पनि दीर्घ अक्षर हो, मृ ह्रस्व अक्षर हो। अब फेरि यसको तल गएर हामी यहाँ पनि तगण यसलाई दिउँ। यस्तै ग ह्रस्व अक्षर हो, ए दीर्घ अक्षर हो, क ह्रस्व अक्षर हो। अब यो पनि हामी यहाँनिर जगण यसलाई सङ्केत गरौँ। अब मा, मा दीर्घ हो, यसको प्रयोग गरौँ। अर्को री पनि दीर्घ हो, यसलाई पनि यस प्रयोग गरौँ। यसरी हामीले यो उदाहरणमा पनि सङ्केतहरू प्रयोग गर्छौँ, किनभने यहाँ र यहाँ एउटै मिलेको हुनुपर्छ। यहाँ तगण, यहाँ फेरि तगण, यहाँ फेरि जगण, यहाँ गुरु, यहाँ गुरु। यसरी हामीले इन्द्रवज्रा छन्दको बारे हेऱ्यौँ। हस् त यहाँहरू इन्द्रवज्रा छन्दमा कविता लेख्दै गर्नुहोस्। यहाँहरूलाई गण सङ्केत अथवा मात्राहरूको विषयमा समस्या भयो भने मेरो छन्द श्रृङ्खला नम्बर 2 र 8 लाई हेर्न नभुल्नुहोला। यहाँहरूसँग बिदा माग्नु अगाडि मेरो भिडियोलाई कमेन्ट, लाइक र सेयर गर्न नभुलिदिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुलिदिनुहोला भन्दै अर्को एपिसोडमा आउने बाचा गर्दै म बिदा हुन्छु। हस्त नमस्कार।